विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। अब आजको यो प्रोजेक्ट वर्कमा हामी चाहिँ एउटा अटोमेटिक अल्कोहल डिटेक्सन सेन्सर बनाउन गइरहेको छौँ, जसको कार्य यस प्रकार रहन्छ। यदि सेन्सरको अगाडि कोही पनि अलिकति अल्कोहल लायो भने त्यति बेला सेन्सरले डिटेक्ट गरे बापत टुए टुए अथवा बिप बिप साउन्ड गर्ने गर्छ।
यसको नाम आर्डिनो हो। यो आर्डिनो हामी प्रयोग गर्छौँ आज। ल, पहिलो नम्बरमा आर्डिनो र दोस्रो नम्बरमा रहेछ हाम्रो यो अल्कोहल डिटेक्टिङ सेन्सर। र यहाँ पिनहरू पनि हेर्नुहोस् तपाईँहरूले, यसको ठ्याक्क पछाडि यहाँ एओ, डिओ, जिएनडी र भिसिसी भन्ने लेखेको छ। तपाईँहरू यस प्रकार हेर्नु। र यो जुन छ यो पोटेन्सियोमिटर हो, यसलाई चाहिँ हामी नचाहेर यसको चाहिँ भ्यालुलाई कम बढी गर्न पाइन्छ। र त्यसपछि अब अर्को सरसामग्री यो रहेछ बजर प्लस यो र अर्को माइनस, यो चाहिँ साउन्ड प्रड्युस गर्ने डिभाइस हो। र बाँकीहरू नेसेसरी हामीले यस्ता खाले जम्पर वायरहरू चाहिन्छ। ल, अब हामी यसलाई जोड्न सुरु गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब MQ3 अथवा अल्कोहल डिटेक्टिङ सेन्सरलाई आर्डिनोको कुन कुन पिनमा जोड्ने भन्ने विषयवस्तुलाई म यहाँ लेखिदिएछु। त्योभन्दा अगाडि तपाईँहरू आर्डिनोलाई हेरिहाल्नुहोस् कुन ठाउँमा के लेखिएको छ, जस्तै कि 5B RES 3.3B 5B GND GND भिन र यसरी अल्कोहल डिटेक्टिङ सेन्सरमा पनि एओ, डिओ, जिएनडी, भिसिसी भन्ने टर्म्सहरू लेखिएको छ। यो टर्म्सहरूले तपाईँहरूले सम्झिनुहोला। अब आउँ हामी यहाँ चाहिँ एकछिन यो पानामा हेरौँ त MQ3 सेन्सरलाई आर्डिनोको कुन कुन पिनमा गर्ने। MQ3 सेन्सरको भिसिसी भन्ने पिनलाई आर्डिनोको भिसिसीमा, जिएनडी भन्ने पिनलाई जिएनडीमा, एनालग आउटपुटलाई एनालग आउटपुटमा, डिओ डिजिटल आउटपुटलाई D2मा। तपाईँहरूले म यहीँ स्पष्ट पारिदिन चाहन्छु, यो D2 भनेको डिजिटल पिनहरू हामीले यहाँ आर्डिनोमा हेरौँ भने यहाँ चाहिँ आर्डिनोमा पिन 0 देखि पिन 13सम्म रहेको छ। हामीले 0 देखि 13सम्मको जुनसुकै पिनलाई प्रयोग गरेर चाहिँ हामी राख्न सक्छौँ, प्रयोग गर्न सक्छौँ, तर त्यही अनुसारको हामीले चाहिँ कोडिङ गर्नुपर्ने हुन्छ। अब मैले राखेको कोडिङमा अहिले हेर्न सक्नुहुन्छ D2मा राखेको छु। तपाईँले कोड गर्दाखेरि D13मा पनि, D5मा पनि अथवा 0 देखि 1सम्मको जुनसुकैमा राख्न पाउनुहुन्छ। र यसरी यो अल्कोहल डिटेक्टिङ सेन्सर आर्डिनो कनेक्सन थियो। अब यो बजरको बारेमा बुझौँ। यो बजरमा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ प्लस लेखिएको छ। यो प्लस जुन रहेछ, यो प्लसले हामीले आर्डिनोको D8 भन्ने पिनमा जोड्छौँ। यो हामीले कोडिङ अनुसार जुनसुकैमा जोड्न पाइन्छ। अहिलेको मैले जुन कोडिङ राखेको छु यहाँ D8 हेर्न सक्नुहुन्छ, यो डिजिटल पिन भनेको 8 यहाँ रहेछ, हामीले यो 8मा राखेका छौँ यतिखेर। अनि यसको माइनसलाई जिएनडीलाई जिएनडीमै राखिदिएको छु। आउनुहोस् अब तपाईँकै अगाडि यो कनेक्सन बारेमा सुरु गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब मैले यो अल्कोहल डिटेक्टिङ सेन्सरको प्लसलाई प्लसमा अथवा भिसिसीलाई, जिएनडीलाई, डिओजीलाई यसरी यो जम्पर वायरको प्रयोग गरी कनेक्ट गरिसकेको छु। अब तपाईँहरूले म हेराउँछु, यो जुन वायर छ यो यताको राइट ह्यान्ड साइडतिर यो भिसिसी भनेको प्लस रहेछ। आर्डिनोको मैले यसलाई चाहिँ भिसिसीमै लगाइदिन्छु। मैले लेखेअनुसार मैले यहाँ चाहिँ भिन, जिएनडी, जिएनडी अनि यो 5B भनेको मतलब म 5Bमा लगाउन खोज्छु यसलाई। भिन, जिएनडी, जिएनडी अनि यो 5B, हाम्रो 5Bमा अथवा प्लसमा गयो। त्यसपछि अर्को रहेछ जिएनडी, यसलाई चाहिँ जिएनडीमै राखौँ माइनस भन्ने पिनमा। अनि त्यसपछि अर्को रहेछ हाम्रो जिएनडी पछि यो रातो खाले डिजिटल आउटपुट, डिजिटल आउटपुटलाई मैले यहाँ चाहिँ D2मा राखेको छु, 0 1 2 यहाँ राखिदिएँ 2मा। यसलाई राम्रो तरिकाले पसाउनु होला। एनालगसलाई एनालगसमा हेर्न सक्नुहुन्छ, यहाँ एनालगस पिन एओ रहेको छ, मैले यसमा यसरी कनेक्ट गरिदिएँ। त्यसपछि अब बजरको कनेक्सन रहेछ। अब मैले चाहिँ बजरलाई कनेक्ट गर्छु एक आपसमा। ल, यसरी अब बजरले कनेक्ट गर्ने बेलामा तपाईँहरू हेर्न सक्नुहुन्छ, बजरको कनेक्सन गर्ने बेलामा यहाँ बजरको यो जुन हरियो खाले रहेछ यो प्लस हो र व्हाइट खाले माइनस रहेछ। त्यसको प्लसलाई मैले यहाँ लेखेअनुसार D8मा गर्छु। D8 हाम्रो यो पिन रहेछ र मैले यो पिनलाई D8मा कनेक्ट गरिदिन्छु र माइनसलाई जिएनडीमा नै कनेक्ट गर्छु। र तपाईँ हेर्न सक्नुहुन्छ तपाईँहरूको आँखा अगाडि कनेक्सन भइरहेछ। ल, यसलाई मैले जिएनडीलाई जिएनडीमा कनेक्ट गरिहालेँ। ल, अब सबभन्दा इम्पोर्टेन्ट कुरा यसमा कोड अपलोड गर्नुपर्ने हुन्छ। कोड कसरी पाउने, कसरी अपलोड गर्ने भिन्न विषयवस्तु तपाईँलाई म हेराउन गइरहेको छु अब। ल विद्यार्थी भाइ बहिनीहरू, अब यो कोड चाहिँ कसरी अपलोड गर्ने भन्ने विषयवस्तु पाउनको लागि सबभन्दा अगाडि कोड पाउनलाई हामीले कुनै पनि एउटा क्रोम ब्राउजरमा अथवा गुगलमा गएर यहाँ चाहिँ एउटा कुनै पनि एआई एप्स प्रयोग गर्ने र मैले यहाँ चाहिँ सबै पासवर्ड लगाएको छु। त्यसपछि यो एआई एप्स खोलिसकेपछि हामीले जेमिनीमा अथवा च्याट जिपिटीमा जहाँ पनि जाने, जस्तै कि तपाईँको आँखाको सामुन्ने मैले यहाँ राख्दैछु। अब यहाँ चाहिँ जी मात्रै लेख्दाखेरि जेमिनी आइसकेको छ र मैले सिम्पल्ली जेमिनीमा गएर चाहिँ कोड एन्ड कनेक्सन बारेमा राख्छु यहाँ। ल, म यहाँ चाहिँ माइक्रोफोन नप्रयोग गरिकन code for CODE for alcohol detection module। ल, यति लेख्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ, तपाईहरुको नेटमा भर पर्ने गर्छ, यो कति स्मुथली नेट छ त्यो अनुसार दिन्छ। ल हेर्नुहोस् त, यसलाई चाहिँ कसरी कसरी कुनलाई केमा कनेक्ट गर्ने भन्ने बारेमा पनि दिइसकेको छ। MQ3 सेन्सरलाई VCC, GND, analogs आउटपुटमा यसरी एलइडी लगाउनु छ, एलइडी हैन। त्यसरी गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईले यसको कोडको सबै कुरा दिइसकेको छ। हेर्नु त, कोड यहाँदेखि यहाँसम्म टाढासम्म रहेको छ। सिम्पली हामीले यहाँ केही पनि गर्नु छैन विद्यार्थी भाइ बहिनीहरू। अब यो कोडमा यहाँ हेर्नु त कपीको बटन छ, यहाँ मैले कपी गरेँ। कपी गरिसकेपछि यसलाई मैले लाएर अब एउटा एप्स जसको नाम आर्डिनो ड्रोइड रहेको छ त्यहाँ चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। ल, त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू फेरि मैले यो हेर्नु त यो आर्डिनो ड्रोइड भन्ने एप्लिकेसनमा गएँ र यो एप्समा गइसकेपछि सुरुमा हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। जस्तै कि हामीले यहाँ थ्री डटमा क्लिक गरेँ, त्यसपछि सेटिङमा गएँ, त्यसपछि बोर्ड टाइपमा गएँ, त्यसपछि हामीले यो आर्डिनो प्रयोग गरेका छौँ, आर्डिनोमा जाउँ र आर्डिनोको यो मोडल युएनओ रहेछ, युएनओमा यसरी क्लिक गर्ने अनि हामीले कपी गरेको कोडलाई यहाँ चाहिँ यसरी पेस्ट गरिदिने। पेस्ट गरिसकेपछि सुरुको स्टेजमा यो जुन चार्जिङ खाले आइकन हेर्नुभएको छ, यसमा चाहिँ हामीले क्लिक गरेर यसको चाहिँ डाटालाई पहिले सुरुमा कम्प्लिनेसन स्टार्ट गराउने अनि जब यो कम्प्लिनेसन स्टार्ट भइहाल्छ अनि बल्लै हामीले चाहिँ यो जुन डाउनलोड खाले बटन छ यसलाई चाहिँ थिचेर अनि कोडलाई त्यहाँ के गर्ने, अपलोड गर्ने। अब विद्यार्थी भाइ बहिनीहरू चाहिँ हामीले सबै प्रोजेक्ट एक आपसमा कनेक्सन गरिसके पश्चात अब हामी डिटेक्सनको कार्यक्रममा लागेछौँ र यो जुन रातो खाले छ, रातो खालेको बिचमा एउटा जाली जस्तो हेर्नुभएको छ, यहीँदेखि नै यो सेन्सर डिटेक्ट गर्ने गर्छ र अहिले यो सेन्सरको पछाडि हेर्नुभयो भने रातो बत्ती मात्रै बलेको छ। जति बेला सेन्सरले डिटेक्ट गर्छ, डिटेक्ट गरेको बेलामा यो एउटा चाहिँ यहाँ ग्रिन टाइपको एलइडी लाइट पनि ग्लो हुने गर्छ। ल, अब तपाईहरुको अगाडि म यसलाई चाहिँ डिटेक्ट गरेर आउँछु। जस्तै कि मसँग यहाँ चाहिँ एउटा रक्सीको बोतल छ, यो स्प्राइटको बोतलमा मैले रक्सी भरेर राखेको छु र अब त्यो सेन्सरको अगाडि नै मैले के गर्छु त, लाउने बित्तिकै यो टुई टुई टुईको आवाज निकाल्छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ यसको साउन्ड निस्केको छैन, तर राख्ने बित्तिकै निस्किने पनि गर्छ। ल हेर्नुहोस् त, मैले यसलाई चाहिँ बिर्कोलाई यसको नजिक लगेँ। ल अब यो टुई टुईको साउन्ड पनि गर्यो र पछाडि हरियो बत्ती पनि जल्यो र हरियो बत्ती अहिले एकछिनमा आफै अफ भइहाल्छ, भइसक्यो। र फेरि पनि म तपाईँले ट्राई गरेर आउँछु। हेर्नुहोस् त, बिर्कोको अलि नजिक लाग्दाखेरि टुई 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 गर्न सुरु गरिदियो, बत्ती पनि जलिरहेछ। फेरि तपाईँ हेर्नु होला एकचोटि यसरी, अहिले यो बत्ती के छ त, नर्मल्ली अफ छ। तपाईँ यो नभन्नु होला कि यो चाहिँ ग्यासको अगाडि जल्ने गर्छ, तपाईँले म त्यस पनि डिटेक्ट गरिदिन्छु। यहाँ तपाईँसँग लाइटर छ, एलपिजी ग्यासेसमा हुन्छ, तपाईँ सबैलाई थाहा छ। यसलाई मैले यसको अगाडि लाग्दाखेरि हेर्नुहोस् त, थिच्दाखेरि हेर्नुहोस्, यो जति मैले थिचे पनि यहाँदेखि ग्यास निस्कन्छ र यो ग्यासले गर्दाखेरि यो अन र अफ हुने कुरै छैन। र यसले फायरबाट पनि डिटेक्ट गराइदिन्छु मैले। हेर्नुहोस् त, यो आगो लागे पनि यसले चाहिँ डिटेक्ट गर्नेवाला छैन। यो just only alcohol detecting sensor भएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू यो अल्कोहलले मात्रै डिटेक्ट गर्छ। जस्तै कि मैले लाग्ने बित्तिकै हेर्नुहोस् त, यो टुई टुई टुईको आवाज गर्न सुरु गरिदियो। र विद्यार्थी भाइ बहिनीहरू, फाइनल्ली आज हामीले अल्कोहल डिटेक्सन मेसिन बनाएर राखिसकेछौँ। यसको एउटा सानो मोडल बनाएर तयार पारिसकेछौँ र यसलाई परीक्षण पनि गरिसकेछौँ। अब तपाईहरूलाई यस्तो प्रोजेक्ट बनाउनु पर्यो भने मलाई पनि सम्झिनुहोला र च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अरू पनि नयाँ नौलो प्रोजेक्ट वर्क्सको लागि। र आशा छ तपाईहरूले चाहिँ अब यस्ता नयाँ नौला ज्ञानका कुराहरू सिक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहुन्छ। हस्, धन्यवाद।